कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई, कस्तो छ्या। नराम्रो लाग्छ। अब यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि।
गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल तातिरहेको तपाईँ हामीले देख्न सकिन्छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधामले विवाह गरेका थिए। त्यसको एक वर्ष नपुग्दै उनले विवाह सम्बन्ध बारेका प्रश्नहरूको सामना गरिरहेकी छिन्।
कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई, कस्तो छ्या। नराम्रो लाग्छ। अब मलाई जब जब लो फिल हुन्छ, मलाई कसैको लागि बाँच्नुपर्छ जस्तो लाग्छ भन्नाले हुन्छ नि, मलाई ए गिभअप गरिदिउँ जस्तो लाग्छ नि, यो संसारबाट म मरेर जाउँ जस्तो लाग्छ। तर मेरो मम्मीलाई त ठुलो चोट लाग्छ भनेर मैले मम्मीको यत्रो फोटो राखेको छु क्या अगाडि, केही नराम्रो सोच आओस् भने आएपछि त्यो फोटोमा आँखा जान्छ अनि आफूलाई रोक्छु क्या। मेरो चाहिँ ज्यान बचाउने नै मम्मी हो क्या धेरैचोटि।
एलिना ओशो कर्मी बनेको बेलादेखि नै उनको यो कुराले चर्चा पाएको हो। तर यति बेला केही दिन अघि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले चर्चामा बल थप्न पुग्यो। ज्योतिले एक चर्चित गायिकाले हिंसा साएको आशयको पोस्ट गरेकी थिइन्, तर केही छिनमै उनले उक्त पोस्ट डिलिट गरिन्। बिहिबार मात्र केही मिडियाहरूमा उनको डिभोर्सबारे चर्चा हुन थाल्यो। त्यसले झनै सम्बन्ध विच्छेदको बारेमा चर्चामा बल मिलिएको छ। यसमा जेएस न्युजले एलिनासँग डिभोर्सको चर्चाबारे जिज्ञासा राखिएको थियो। जवाबमा एलिनाले आफूले यसबारे अहिले बोल्न नचाहेको बताइन्।
खै अब मान्छेले भनेको भने गर भने पुग्छ भन्छन्। खोइ हामी त डेली ब्रेकअपको कुरा गर्थ्यौँ, बिहे भयो होइन, त्यस्तो नहोला, अब कसरी लाने भन्ने कुरा हुन्छ। अब सोचेर सम्झेर अब हेरौँ न के हुन्छ। त मैले त केही सोचेको छैन, जस्ट म राम्रो गर्छु भनेर सोचेको छु। अब आउनुहुन्छ उहाँ पनि, त्यस पछाडि कुरा हुन्छ। हाम्रो त्यस्तो अडियन्सले चिन्ता गर्नुपर्ने केही पनि छैन।
यी कुराले मलाई एकदम टर्चर महसुस भएको छ। एयरपोर्ट जाँदा होस् या सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिरहन्छन्। पब्लिक फिगर भएपछि यी कुरा झेल्नुपर्ने रहेछ, उनले भनिन्। यसबारेमा अहिले केही बोल्न नचाहेको उनले बताइन्। म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाइरहेकोमा उनी असन्तुष्टि सुनाइन्। अहिले श्रीमान अस्ट्रेलिया र आफू नेपालमा रहेको उनले बताइन्। अब तपाईँ अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा अहिले नै केही भन्न नसक्ने बताइन्। उनले अहिले चर्चामा रहेको कुरा बारे खुलेर कुरा त गरिनन्, तर अहिले भइरहेको परिस्थितिबारे बेखुसी चाहिँ अवश्य छिन्। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टमा व्यस्त छिन्। माघ महिनामा मात्र आफ्नो 20-25 वटा कार्यक्रम तय भइसकेको उनले बताइन्।